के हो हान्छ त?
हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog. Good morning भन्दा इभिनिङ भइसकेको छ र हामीले चाहिँ माइक एडप्टरहरू ब्यागमा राखेका छौँ। स्कुटरमा 56% चार्ज छ र हामी जाँदैछौँ अहिले। भाइलाई पनि थाहा छैन हामी कहाँ जाँदैछौँ होइन, तर हामी जाँदैछौँ, धेरै टाढा जाँदैछौँ। रोडमा बाटो बरबोट भन्दा पनि खाक्सी खाक्सी जाँदैछौँ। नाइस छ बाटो चाहिँ। हो, हामी इभी स्कुटरको जर्नी सुरु गर्दैछौँ र अब अहिले त टपिकै भइरहेछ इभी स्कुटर, इभी कार होइन, अनि कुन चाहिँ कार किन्ने कस्तो किन्ने भनेर चाहिँ टपिकै भइसकेको छ। अब हामी चाहिँ जाँदा जाँदा कुरा गर्छौँ कसरी चलाउँछ त्यसरी। अहिले चाहिँ हामी तल्लो जाँदैछौँ है। यहाँ मुनि चाहिँ भकुन्डे जे होस् ब्युटिफुल छ हाम्रो दाप्चा, दाप्चा पनि ब्युटिफुल छ, दाप्चाको मान्छे पनि ब्युटिफुल छ। नाइस छ क्या, नाइस म्यान। भकुन्डे बेसी है यहाँ तल चाहिँ। Let's see everything will fine है। अब त्यहाँ गइसकेपछि सबै चिजहरू ठिक होस्, हामीले गर्ने ठिक होस् र हामी अपलोड गरेर चाहिँ देखाउँछौँ। ऊ त्यहाँ पारी देखेको त्यो घरभन्दा तलमुनि खोलामा पुग्नुपर्ने हुन्छ। अहिले हामी तल्लो आइपुग्यौँ र स्कुटरमा 2 किलोमिटर गुडिसक्यो र 24% चार्ज छ। मेबी माथि आउँदा के कस्तो हुन्छ, let's see, let's hope everything will fine है। हामीलाई चाहिँ चार्ज पुगोस् भन्ने अपेक्षा साथ जाउँ। उकालो आउनुपर्छ, कन्टिन्यू उकालो उकालो तान्छ तान्दैन, हामीले त्यो पनि हेर्नुपर्ने छ। सायद अब नताने पनि हामी सुट्टा तानेर चाहिँ बस्दैनौँ, किनभने हामी सुट्टा तान्ने गरेको छैनौँ। कि तिमीले तान्ने गरेको छ?
हजुर थट
सुट्टा तान्ने गरेको छ? नभए दुई चारवटा किनेर लानु पऱ्यो। यो चाहिँ हाम्रो तल्लो हो।
सुट्टा सुट्टा तान्दिनँ,
अब हामी ट्याक्सीको यात्रामा एकदम क्लियर कट वाउ पारेको छ क्या पानी परिसकेपछिको। हेलो ब्रो, हेलो ब्रो सरु, ठुलै ठुलै भ्लगर हो नि त। हेलो दादा के छ?
भलिबल खेल्दैछ।
हात लगाइदेऊ, हात लगाइदेऊ। अब भोलि पर्सि अटोग्राफ लिन आउँछन् केटाहरू, अहिले बालिदिने नि यार। यात्रा अफरोड सुरु भइसकेको छ। अफरोड सुरु गर्दाखेरि चाहिँ लिटल बिट अब हामी पेट्रोल स्कुटर जस्तो सस्पेन्सन चाहिँ हामीले यसमा पाउँदैनौँ, बट यसमा हामीले टायरको हावा र हावा झुक्ने अलिकति कम गऱ्यौँ भने चाहिँ त्यस्तै पाउँछौँ है। मैले चाहिँ हावा कम गरिरहेको छु र स्कुटर उफ्रिने पोजिसनमा चाहिँ अलिकति लो नै उफ्रिरहेको अवस्था छ। बाटो यस्तो छ है। अनि त्यसपछि अब यो त के हो र, यसको हामी त बाबाको यसको हजुरबाको बाटोमा जाँदैछौँ क्या। त्यहाँ पुगेपछि हामी देखाउँछौँ। आउँदाखेरि के हुन्छ, रात पर्छ होला सायद। आउँदाखेरि कसले चलाउँछ, तर छुने ओर्ने चाहिँ त्यस्तो फिल हुँदैन हामीलाई, किनभने यसको 200 एमएमको ग्राउन्ड क्लियरेन्स, टायर साइजले गर्दाखेरि स्कुटर स्मुथै छ है। तर म चलाउनु पर्ला जस्तो छ, किनभने म यस्तोभन्दा अलिकति स्पिड बढी हान्छु नि त तिम्रो भन्दा है। ल ब्याग बोक्छौ, ब्याग बोक्छौ, देखाउँ मलाई त्यो अनै छ।
अनि छ
ल 53% चार्ज छ, खै अनै छ, उल्टो भयो।
खै त कहाँ
यस्तो यस्तो हो न, यस्तो दिउँ होइन, यस्तो जाउँ। 53% चार्ज छ। हामी अलिकति यहाँ तल गएर चाहिँ गर्छौँ, किनभने भाइलाई बानी छैन नि त यो स्कुटर। मैले त फेरि बानी भएको स्कुटर हो होइन, तर बाटोले चाहिँ आज झरीले गर्दाखेरि अलिकति किस खाइदिन्छ कि भन्ने कुरो हो। तर सकेसम्म नखाउँ, किस खाइदियो भने त टेन्सन हुन्छ नि त फेरि बाटोले। ल अहिलेलाई भ्लग यहीँ बन्द गरिदिउँ, ओह्रालो अझ झरिसक्छ त्यहाँदेखि। माथि गऱ्यो। हामी चाहिँ यस्तो चिप्लो बाटोमा आइपुग्यौँ होइन। अब यो चाहिँ पहिल्यैदेखिको तेर्सो बाटो चिप्लो नै हुन्छ र पनि हामी स्कुटरमा इजी नै फिल गर्छौँ, तर हामीले बढी चाहिँ आत्तिएर बढी चाहिँ यस्तो बढी चाहिँ बटाएर हुन्न, किनभने यसको इनिसियल पावर बेसी भएको कारणले उहीँ चाहिँ गर्छ होइन। त्यही भएर हामीले चाहिँ चिप्लो बाटोमा चाहिँ एकदम ध्यानपूर्वक चलायौँ भने नो प्रब्लम हुन्छ। ल अघि देखाएको ठाउँमा भर्खर आइपुग्दैछौँ हामी। त्यहाँ मुनि अब कसरी पुगेर आउनु, ओहो।
जान्छ कि जान्दैन उकालो है दुईजना। सुरुमा मैले टेस्ट गरेकै बाटो त्यही छ। भन्नाले हामी ओह्रालोमा छौँ, हामी चाहिँ अफरोड भनेको रियल अफरोड भनेकै यही हो, गाउँघरको बाटो होइन। त्यहाँ पनि हामी इजिली जाँदैछौँ, तर यहाँनिर चाहिँ अलिकति बाटो रहन्छ होइन। यहाँ चाहिँ एकदम जोगिनु पऱ्यो, किनभने little bit mistake game finished भने जस्तो टाइपको बाटो रहेछ। हिलो बाटो, यस्तो हिलो बाटो पनि इजी छ है। कताबाट यहीँ बिचबाट हालिदिउँ नि त, के हुँदो रहेछ, खाल्डो ठुलै छ कि क्या हो। Nice man, nice man, perfect. हामी चाहिँ खाल्डैबाट हालिदिउँ, कट गरिदिउँ। अब ढुङ्गाको बाटो त मात्र चिया खाएर आउनुभयो कि क्या हो?
चिया खाएर आएको हो।
ए हस्, खाक्सीसम्म जाउँ भनेर आमा। नाइस। यस्तो बाटोमा नि हामी म्याक्सिमिटी पाराले कुद्दैछौँ, किनभने we have FT Motor F5A Pro होइन। अब हामी चाहिँ यहाँ मुनि जुन हुस्सु लागिरहेको छ त्यो ठाउँमा जाँदैछौँ र यहाँ बाटो के कस्तो छ अब त्यहाँबाट झर्नेछौँ। घरहरू बाटोहरू देखिँदैन यहाँबाट चाहिँ। आउँदाखेरि चाहिँ रात पर्ने भयो हामीलाई भन्ने लाग्दैछ। यस्तोमा चाहिँ अलिकति होसियारपूर्वक है। अब यसमा चाहिँ के मजा एउटा छ भन्दा यसमा चेन स्प्रोकेट बेल्ट सेट नहुने भएर खाल्लाखुल्ली पानीमा पनि इजिली हामीले हालिदिँदा पनि केही फरक पर्दैन के। हेलो हजुर, हजुर के भन्नुभयो भन्नु त?
यो चाहिँ राम्रो भ्यू देखिरहेको छ होइन गाइज।
हेलो, सायद आउँदाखेरिको भ्लग हुँदैन होला। हामी चाहिँ यो डाँडा हुँदै आउँदाखेरि रात पर्ने भयो नि त, अहिले हुस्सु परेर पुरा म्याक्सिमिटी पाराको बाटो छ होइन। 51% भयो। अघि चाहिँ हाम्रो स्कुटर किन गुड्दैन किन गुड्दैन, we don't care about that भन्नुभयो। आहा, यस्तो छ बाटो, हेर तालमेल कताबाट हाल्ने त। अरूको त स्कुटरलाई त इजिली जान्छ, तर बाटै हुन्छ के। टाढा हिँड्नुभयो बजार? ए हस्, खाक्सीसम्म जानुभयो, त्यहाँ बाख्रा बिरामी भयो अरे। अँ बाटो कस्तो होला? हेलमेटले चिन्नु भएन, चिनिसकेपछि फेरि बोलिदिनु। सबै आफ्नै क्षेत्रहरू भयो यहाँ चाहिँ। र यहाँ चाहिँ एकदमै खतमै भएको छ बाटो चाहिँ, चिप्लो छ बाटो, स्लोली हिँड्नुपर्ने हुन्छ। ठाउँहरू देखाइदेऊ यसो भ्यूहरू है। यस्तो लागिसक्यो है। आउँदाखेरि यस्तो उकालो उक्लेला त हामी उक्लेला, 50% चार्जले पुग्ला त हामीलाई, पुग्ला। स्कुटर चाहिँ उनीहरूले चार्ज गरिदियो भने चाहिँ गरिदिनु कि बिहान। ए अँ मै गएको भने त त्यहाँ दुई ठाउँमा गएर आएँ। यस्तो ढुङ्गै ढुङ्गा भएको बाटोमा पनि हामी इजिली गुडिरहेका छौँ, किनभने हामीले चाहिँ अगाडिको हावा अलिक कम गरिदिरहेको छ, जसले गर्दा चाहिँ उफ्रेको हामीलाई फिल हुँदैन। र अब हामी यहाँबाट नि अझ तल ढुङ्गाको बाटो जाँदैछौँ होइन। यहाँ चाहिँ हामीले पहिल्यै दुईजना तिनजना टेस्ट गरिरहेको थियौँ यस्तो बाटो पनि इजिली गुड्छ भनेर है। अब Man nice.
खोला देख्यो त रोसी।
रोसी खोला देखिसक्यो होइन। अब हामी चाहिँ यहाँबाट तलतिर लाग्दैछौँ। अनि तलतिर लाग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पसलनेर नै पुग्नु पर्दैन अरे। ओ नाइस म्यान, बाटै वाइल्ड पारामा छ नि कुखुराहरू। आउँदाखेरि के होला त यो बाटो हामीलाई यस्तो ठाडो उकालो छ, त्यसै ढुङ्गा थापेको उकालो छ है। बसौँला नभए यहाँतिर है, फोटो सेलाउन्जेल। सिङ्गललाई त नो प्रब्लम, केही पनि थिएन। आहा आहा, रात परिसकेको छ, उज्यालै भइदियो त हामीलाई केही पनि थिएन होइन। अनि रात परिसकेपछि चाहिँ अलिकति अप्ठ्यारो फिल्म त अप्ठ्यारो हुने भइहाल्यो। झन् आफ्नो बाटो के कस्तो छ भन्ने कुरो हो। रेनकोट बोकेको छ कि छैन हामीले भन्ने कुरो पनि दोस्रोमा पर्छ होइन। सहरीमा यो बाटो कस्तो हुन्छ, अब यो जङ्गलै जङ्गलको बाटो देखाउँदैन, जङ्गलै जङ्गल हुँदै हामी तलतिर जानुपर्ने हुन्छ। अब जाँदाखेरिको आउँदाखेरिको भ्लग नहुने भयो, रात पर्ने भयो होइन। जाँदाको मात्र भ्लग हुन लागेको। एफपी मोटर्सलाई चाहिँ हामी के भन्छौँ भने इभी स्कुटर यो कहीँ जाँदैन, चार्जवाला स्कुटर भन्छौँ होइन। तर चार्जवाला स्कुटर हो क्या, जहाँ पनि जाने है। गाउँघरको लागि चाहिँ एकदम बेस्ट नै स्कुटर छ यो चाहिँ। सहरी क्षेत्रको लागि पनि बेस्ट नै छ नि त। तर विशेष अफरोड गाउँघरको लागि, यस्तो टर्निङको लागि चाहिँ बबालै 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 गाडीको ब्रेक चाहिँ हान्नुहुन्न है, हामीलाई यहाँ चिप्लिन सक्छ। सिन्धुलीको बाटो के घुमाउँदो रहेछ र, यो बाटो त्यस्तो घुमाउँदो रहेछ। थाहा छ तिमीलाई? आएको छ यो बाटो हिँडेको छ तिमी?
थाहा छैन।
पहिलोचोटि हो?
फर्स्ट टाइम हो।
First time? ल सेट, खाक्सीतिरको केटी बिहे गर्नुपर्छ क्या तिमीले त, डेली अप एन्ड डाउन।
यस्तो बिहे गर्नुहुन्न।
बिहे गरिसकेपछि कति मजा आउँछ। तर बिहे गर्नेको ब्याङ्क ब्यालेन्स हुँदैन, बिहे नगर्नेको चाहिँ 1-2 करोडसम्म ब्याङ्क ब्यालेन्स हुन्छ क्या। त्यो चाहिँ थाहा भइसक्यो मलाई।
तपाईँको बिहे हुनुभन्दा अगाडि आएको थियो कि के?
होइन, 40 वर्षको उमेरमा एउटा मान्छेले 1 करोड चान्चुन चाहिँ नि ब्याङ्क ब्यालेन्स गरेको रहेछ क्या। अन्त फेरि खतरादेखि खेल्ने खेलाडी पऱ्यो नि त।
खेलाडी त परिहाल्यो नि।
त्यही भएर मैले चाहिँ अब कार किनिदिँदैछु। इभी कारलाई यहाँ पनि टेस्ट गर्न लिएर आउँछु ल म, त्यसलाई आउनुपर्छ ल।
ल।
हामी चाहिँ यहाँ चाहिँ हामी एकदम भव्यसँग आउँछौँ इभी कार लिएर। हेर्नुहोस् साथीहरू, सिटी कार भन्नुहुन्छ तपाईँहरू, तर हामी जङ्गलमा छौँ। ठ्यान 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 ठ्यान। 51% छ। हामी 4.2 किलोमिटर गुड्यौँ है। अब आज हामी आउँदाखेरि उकालोमा चाहिँ धेरै खानेछ जस्तो लाग्छ है। अब यिनीहरू चाहिँ मलाई एकदमै आउँदाखेरि चाहिँ हामी के गर्दै आउँछौँ यहाँतिर। Nice man, I miss car के कार पनि आउने रहेछ अन्त माथिको 1300 बाइक है यिनीहरू चाहिँ। तर पेट्रोल महँगो भएर मैले चाहिँ कार नचल्ने गरी इभी किन्यो भने इभी नै चल्ने हो। अघि पनि अलि महिनै लाग्ला, हप्तै दिन लाग्ला जस्तो छ। ल लेट चाहिँ होइन, इभी स्कुटर भनेर चाहिँ हामीले कहिले पनि उ गर्नु हुँदैन। यहाँ गाडी चिप्लेछ यस्तो नमजाले, यी खाल्डोमा पसेछ। अनि यहाँ माथि लगाएछ, उकालो लगाएर छ तलबाट यो गाडी पक्कै पनि फोर विल। रातो माटो रहेछ, चिप्लिन सक्छ। हामी स्लोली जाउँ। कस्तो लाग्दैछ त स्कुटर आउँदाखेरि, के हुन्छ जस्तो लाग्दैछ तिमीलाई?
बाबा आउँदाखेरि अब चढ्छ जस्तो।
अट्छ जस्तो चाहिँ लाग्दैछ है, किनभने तेर्सो तेर्सो छ नि। मेन भनेको सुरुको मुखको उकालो अब चाहिँ के गर्ला। आहा आहा, दिव्य छ। हामी चाहिँ धेरै तल आइसक्यौँ।
रोसी आयो के खोला त पुरै छ
रोसी खोला आसपासै पुग्छौँ नि पुग्न त,
आसपासै हो।
पारी र पारी। यो मैले यसको रिभ्यू दिएको, ओहो बाघ रिभ्यू दिएको कि स्कुटरको बाघ धपाउनु गएको हो भन्थ्यो कमेन्टहरू चाहिँ होइन। मैले भन्छु, म के भन्छु भने मान्छेलाई कस्तो खालको मान्छेलाई प्रयोग गर्ने स्कुटर भन्ने कुरो हो। एकचोटि फुल चार्ज गरेर तपाईँहरू चाहिँ 120 100 किलोमिटर गुडेर पुग्छ भने दिनमा भने चाहिँ यही रोज्नु होइन। तपाईँहरूलाई 100 किलोमिटर ले पुग्दैन भने 200 किलोमिटरको रोज्नु सक्नुहुन्छ, किनभने स्कुटर राम्रो भएरै छ अनि सर्भिस नेटवर्क पनि राम्रो छ होइन। त्यतिले नै पुग्दैन भने चाहिँ तपाईँहरू फास्ट चार्जिङ सपोर्ट गर्ने एथरको पनि लिन सक्नुहुन्छ है। अब एथरको पनि अहिले राम्रा राम्रा स्कुटरहरू आइरहेका रहेछन्। बाटो चाहिँ चिप्लो रहेछ यहाँ, नाच्यो नि, उक्लिँदैन नि यहाँ आउँदाखेरि है, झर्र गर्छ। ओह्रालो त जसो तसो अरे, ओह्रालो त जसो तसो अरे। जो गएको थियौँ तर स्कुटरमा के भयो भन्ने कुरो, स्कुटर चाहिँ कहिले काहीँ गुड्दै गुड्नै बिर्सिनुहुन्छ क्या। ल यो पानी परेर स्ट्यान्डको सेन्सरमा परिसकेपछि स्ट्यान्डको सेन्सर बिग्रिरहेको अवस्था जस्तो लाग्छ। अस्ति धुने बित्तिकै नि त्यस्तो भयो, अहिले पानीमा हालेर आएको सेन्सरले काम गर्नु छोड्यो, स्ट्यान्डको सेन्सरले है। स्ट्यान्ड लगाएपछि गुड्छ, नलागेपछि गुड्दैन। नाइस पाराले चिप्ल्यौँ हामी चाहिँ। ल यता चाहिँ हाम्रो भाइको मामा घर हो, होइन क्या अरे, तिमीलाई लगेर होइन तिम्रो मामा घर।
अङ्कलको प्रार्थनाको चाहिँ हामी चाहिँ डाँडा आइसक्यो।
जाँदाखेरि हामी कसरी जान्छौँ भन्ने कुरो धेरैचोटि यहीँ माथि नै गाउँमा भएर केही छैन, त्यो गाउँको पनि तल पुग्नु भयो भने चाहिँ
गाह्रो पर्छ।
गाह्रो पर्छ।
कत्रै चिप्लिङ हानिसक्यो।
ल in the name of love, उकालो लाग्दा के फिलिङ हुने हो, उकालो लाग्दाखेरि के हुने हो। VR bike, I miss VR bike है। घरमा भिआर बाइक भएर म त्यो चाहिँ लिएर आउनु पाइनँ, नत्र अहिले भिआर बाइक लिएर आउँथेँ नि म। र यस्तो यो बाटोमा नि सजिलै गुड्यो भने चाहिँ अरू नरोजे नि हुन्छ क्या। ओह्रालो त गुड्ने भएको, उकालो के गर्छ भन्ने कुरो हो। यस्तो ठाडो ओह्रालो छ।
कति कालो बसेको छ।
हेलो यसो भन,
हेलो हजुर हजुर। ए अँ प्रकाशै बोल्नु भएको किन?
हजुर भन्नु न। म त यहाँ खाक्सी जाँदैछु, एकदम ओह्रालो चिप्लो बाटोमा, भन्नु न। सुन्तलामा स्प्रे स्प्रे ए हुन्छ, त्यहाँ नानी छ पसलमा, लिएर जानु न। ए आउनु न, म त भर्खरै अघि यहाँ खाक्सी झर्दैछु। अब उकालो चाहिँ कसरी लाग्ने हो भन्ने कुरो भयो। यस्तो डेन्जर रहेछ बाटो, दुईजना आइयो। नानीलाई थाहा छ, स्प्रे फोनमा सर्ने स्प्रे भन्नु, अनि तेल त अस्ति तपाईँले लगाए जस्तै लगायो भने भयो, अर्को लगायो भने हुन्छ है त। अच्छा
छ बाटो गाइज।
बाटो यस्तो छ अहिले मलाई मनमा ढुकचुक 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 भइरहेछ। एक नम्बरमा चाप छैन, एक नम्बरमा यस्तो उकालो। हामी चाहिँ खतरासँग खेल्ने खेलाडी पऱ्यौँ के, के गर्ने, लुसु लुसु हिँडेर जाने। तर हामी दुईजना नाकै ठिक हुने हो नि यो बाटो है। है केटा, आज बाबालाई बोलाउनु पर्छ है क्या। बाबा मलाई प्रकाश अङ्कलले कहाँ ल्याएर छोड्यो छोड्यो, बाबा तलतिर तलतिर झार्यो भन्ने के भन्नुहुन्छ? तिमी चलाउनु म हिँड्नु पऱ्यो भने। र हामी चाहिँ रोसे खोलाकै नजिक आइसक्यौँ होइन। ओह्रालो पनि व्यापक ओह्रालो झरेका छौँ हामी। अब उकालोमा के गर्छ भन्ने खालको कुरो हो हाम्रो चाहिँ।
आमा आए हामी त गाइज, अहिले पछि भेटौँला।
ल स्कुटरले धोका दियो है। यो स्ट्यान्डको सेन्सरले चाहिँ ठ्याक्क लाग्दिरह्यो कि स्कुटर गुड्दैन। फन्नी भयो अब यस्तो राति। अब हामी के गर्ने त, रात पर्न लागिसक्यो, उकालो यस्तो ठाडो उकालो छ। अनि सेन्सरले डुबायो आज। यो सेन्सर, यही सेन्सर हो भने थाहा पाइ सकेछ। यो सेन्सरले काम नगर्ने चाहिँ बनाउँछौँ हामी, किनभने ढुङ्गा पनि के जस्तो ढुङ्गा पाउँदो रहेछौँ हामीले यहाँतिर चाहिँ। बनाना टाइप्स के, एभ्रिथिङ is banana types. यो ठिक होइन नि सेन्सर हुनु। स्ट्यान्डको सेन्सरले गर्दाखेरि हामीले दुःख पाएको छौँ। यति कुरा चाहिँ हामीले ज्ञान लिन सक्नुपर्छ कि केले गर्दाखेरि भइरहेको छ भनेर चाहिँ अलिकति कमन सेन्स चाहिँ लाउनुपर्छ होइन। अब यो सेन्सर हामीले झिकिदिउँ, अहिले यसलाई यतै राखौँ परेको खण्डमा। यो नभए नि हुन्छ स्ट्यान्ड सेन्सर, किनभने सेफ्टीको लागि त ठिक हो। अस्ति पानी सानी पर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो थियो नि त होइन साथी।
हो।
अलिअलि इभी स्कुटर चलेपछि ज्ञान चाहिँ बोक्नुपर्छ। त्यसरी अड्क्यो भने दुईवटा चिज हेर्नु के, हामीले अर्को केही हेर्नु पर्दैन। लाइन आइरहेको छ स्कुटर गुड्दैन भने एउटा स्ट्यान्डको सेन्सर हेर्नुपर्छ भने अर्को यो हाम्रो ब्रेकको सेन्सर हेर्नुपर्छ है। अनि त्यति हेरिसकेपछि हामीले दुईमा एक कन्फर्म गरिसकेपछि गुड्दाखेरि ठिक हुन्छ। हेलमेट कसले लगायो तिमीले? खोला पुग्नु पर्दैन भने जस्तो लाग्यो, फोन गर त।
ए लास्टमा कुन चाहिँ पऱ्यो?
स्कुटरको हावा नै रहेछ, दफा भने यस्तरी हुन्छ कि। स्कुटरको हावा छैन होइन, स्कुटर ऊ घुमिरहेछ, आफूले नचढेपछि यस्तै हुन्छ। उता उकालो उक्लिँदै उक्लिँदैन ओर्ले। त्यो चाहिँ मलाई केरा जस्तो स्कुटर भने यो यस्तो के चढ्ने मान्छेले चढिसकेपछि के कस्तो छ, हावा छ कि छैन त्यो हेरिदिनुपर्छ नि होइन। हावा रहेछ स्कुटरमा। दसैँ लगाएर आइएछ आज। यो हरिबिजोग चाहिँ आजै भयो केटा हो है। भ्लग पनि गजबै हुने भयो। खै फोन पनि लाग्दैन फेरि, कहाँ जाने हो के हो
कलै लाग्दैन।
होइन। यो हावा नभएको स्कुटर अलिकति ऊ छ। ए यस्तो छ चाल होइन,
ए
तार छ तार अब पम्प छ कि छैन यहाँ तलतिर। आज यतै बसेर अलि सकेर हिँड्नु पर्ला जस्तो छ। ठिक थियो, सबै राम्रै थियो।
कलै लागेन।
मिल्यो भनेर यो एप्रिलाको चाहिँ कहिले पनि टायर नहाल्नु होला है। यो मैले चाहिँ सानो साइजको टायर हालेँ, हावै अड्डेन। अब बरु एफटीकै टायर खोजेर हाल्नुपर्ने भयो है। टायर न्यू छ आफ्नो, लिक्विड सिक्विड केही पनि रहन्छ। अब यता जाने कि उता जाने भयो के, अब जसको घरमा आएको त्यो मान्छेको फोन पनि लाग्दैन। तर बजारतिर अब जानु भने ढुङ्गै ढुङ्गाको बाटो छ, कसरी जानु। हेलो, अँ हो, मोबाइल बोकेको छ। ल नम्बर भन ल।
9849
अह 9849
074
07, अह 9849 074
50 07।
106।
106। ए
हो, लागेको छैन, थपै छैन यसै।
राखेँ है। ल, बिस्तारै आउनु अब।
अब आइहाल्यो नि, त्यसै भन्दै हुन्छ। अहिले चाहिँ पुरा बाइक पनि नाचिरहेको अवस्था छ, उफ्रियो भनेर हावा कम गरे जस्तो लागिरहेको अवस्था छ है। अब थ्यात्तरी यो स्कुटर लिएर नआउने रहेछ म। हामी चार्ज पनि 50% छ, उँभो लाग्नलाई के छ भन्ने कुरो के। कममा हावा हाल्दै हामी यो गर्न सक्यौँ भने राम्रो हुन्थ्यो। त्यहाँ उयो बाटो मन्दिरनिर पुग्नु पर्दैन नि भन्छ त्यो मान्छे। अब फोन लाग्दैन, भेटनरीको काम गतिलो काम होइन नि, छोडिदियो है। ओह्रालो त हामी जान्छौँ जसो जसो सम्म जाँदैनौँ। यस्तो छ बाटो। अगाडि नै छैन कि क्या हो, अगाडि पनि छैन पछाडि पनि छैन, के भएको त यो हावा? ल्याम्मै छैन के, पछाडि त ऊ भयो। यहाँबाट त्यहाँ पुग्नु कसरी पुग्नु, यो हावा बिना चाहिँ कुदाउन नमिल्दो रहेछ। ओहो कि गयो नि, रिङसिङ जाने हो कि। ल ओर्ल्या छ एकजना चाहिँ, एकजना चाहिँ झर्नै पर्ने भयो।
हालेर अड्डे पनि त हो। यो भ्लगले गरेर चाहिँ गर्नु मलाई। सेमपाटी गएर बाइक लिएर आएर सर्छ नआएर है। ए भाइ तिमी चलाउनु ल, तिमी चलाउनु, चार चलाउ, म जान्छु। हिँड्छु। के गर्नु, तनलाई हिँडाउनु भएन।
होइन,
दशा भनेको बाजा बजाएर आउँदैन भन्थे, आज हामीलाई त्यस्तै भइरहेछ। यो बाख्रा बिरामी हो, बाख्रा बिरामी हुने मान्छेले फोन नलागिदिनु, स्कुटरमा हावा नहुनु होइन, चार्ज नहुनु, चार्जर नबोक्नु, हरेक चिजमा चाहिँ च्यानल मिलिरहेछ क्या। अब यहाँ तल गाउँमा पुग्नै पर्दैन भनेको थियो, अब हामी त्यो गाउँको पुछार पुगिसक्यौँ, मान्छे अह कहाँ हो मतलब छैन, फोन लाग्दैन। दुःख
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
दिने मेलो हो नि त, लाएर हिँड लाएर।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, number you've dialed cannot be reached.
यस्तो छ। अब दुःख आज इभी स्कुटर चढेर आज दुःख पाइयो, अब पम्प पाइयो भने त पम्पमा हावा हालेर उँभो लाग्छौँ हामी।
Try again later.
तर यहाँ तल चाहिँ लाग्नु नहुने हो। ल्याउ त्यो मलाई, तर त्यो मान्छे नै आउँदैन होइन, ले पठाएको काममा म पनि अबदेखि आउँदिनँ।